अनलाइन मिडिया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
कुपोषणको शिकारमा परेको सानो नवजात शिशुलाई उपचार गर्नको लागि र उहाँको भविष्य सुनिश्चित गर्नको लागि तपाईँको पहलमा जुन भूमिका निर्वाह गर्नुभयो यसको लागि आभार व्यक्त गर्छौँ र उहाँहरूको डिटेल ठेगानासहित अब के के गर्छौँ, तपाईँले के के भूमिका गर्नुभयो बताइदिनु न।
यो चाहिँ सुरुमा उहाँहरूको घर बाजुरा हो होइन, तपाईँको सेरोबुट थापा होइन हो।
हजुर
अनि त्यसपछि त्यहाँको उपमेयर हुनुहुन्थ्यो एकजना सृष्टि रेग्मी भन्ने, उहाँले चाहिँ यो सहयोग माग्दै उहाँहरू जानुभएको रहेछ।
हजुर
यो 1.5 महिना हो उहाँको होइन, 1.5 महिनाको ड्युरेसनमा चाहिँ जम्मा 1 केजी 800 ग्राम मात्रै छ कि मालन्युट्रिसन छ। त्यसपछि हामीले चाहिँ उनको उपचार गर्नुपर्छ, काठमाडौँ ल्याउनुपर्छ भन्ने तरिकाले पहल चाल्यौँ र उहाँहरू अहिले काठमाडौँ आइपुग्नु भएको छ। हिजो बाजुरादेखि आएको हो। त्यसपछि हामी अहिले रिसेन्टली कान्ति बाल हस्पिटलमा लग्छौँ। त्यहाँ चाहिँ डाक्टर अरुणा उप्रेती, डाक्टर यदुराम सरहरूसँग हाम्रो कुरा भइरहेछ। त्यहाँ गएर उहाँको अहिले अब के हुन्छ, आइसियुमा राखेर उपचार सुरु हुन्छ।
हजुर
त्यसपछि चाहिँ पोषण सेन्टर, त्यो जुन सरकारको गभर्मेन्ट सेन्टर छ, त्यसमा चाहिँ लिएर चाहिँ बच्चाको ट्रिटमेन्ट सुरु हुन्छ।
कसरी उहाँहरू तपाईँको सम्पर्कमा आइपुग्नुभयो?
मेरो चाहिँ सृष्टि रेग्मी भन्ने उपमेयर हुनुहुन्छ, जो मेरो सोसियल मिडियामा साथी पनि हुनुहुन्थ्यो, बुढीनन्दा नगरपालिकाको उपमेयर।
हजुर हजुर
उहाँले चाहिँ सामाजिक सञ्जालमा चाहिँ हेल्पका लागि चाहिँ पोस्ट राख्नु भएको थियो। उहाँहरू त्यो ठाउँमा गइसकेपछि, उहाँको नगरपालिकामा गएपछि, अनि त्यसपछि मैले उहाँलाई चाहिँ काठमाडौँ पठाउने तपाईँहरूले पहल गर्नु पर्यो, यता चाहिँ हामी हेर्छौँ बच्चालाई भन्ने छौँ।
ए हजुर
तपाईँले देखिसक्नु भएको छ, 1.5 महिनाको होइन, 1.5 महिनाको बच्चा 1 केजी 800 ग्रामको मात्रै छ।
हो
यस्तो छ अवस्था।
तपाईँले अहिले उहाँहरूको उपचार, बच्चाको उपचारको लागि केही आर्थिक सङ्कलन पनि भइसकेको भन्ने सुनेका छौँ हामीले।
लगभग हामीसँग 1 लाख रुपियाँ जति आर्थिक सहयोग भएको छ यता मेरो तर्फबाट।
हजुर
मलाई लाग्छ उहाँहरूलाई नगरपालिकाले र त्यो क्षेत्रबाट पनि सहयोग गरेको छ उहाँहरूलाई।
हजुर
र हाम्रो इच्छा के रहन्छ भने कान्ति बाल हस्पिटल र पोषण सेन्टरले चाहिँ निःशुल्क उहाँहरूको उपचार गराओस्, गर्नुपर्छ।
हजुर
यो राज्यको दायित्व हो, राज्यको जिम्मेवारी हो, त्यो चाहिँ राज्यले उपचार गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ र त्यो तरिकाले प्रोसेस पनि हामी चाल्छौँ।
हजुर
उहाँहरूलाई यहाँबाट हामी सिधै कान्ति बाल हस्पिटलमा लग्छौँ एकछिनपछि र करिब करिब 1 लाख रुपियाँ चाहिँ हामीले भनौँ न पहल चालेर चाहिँ उहाँको ट्रिटमेन्टका लागि चाहिँ भनेर उहाँलाई आउन जान खर्च होइन, त्यो अरू उपचार चाहिँ राज्यले यदि बेहोर्यो भने उहाँको चाहिँ आउन जान त्यो खर्च चाहिँ हामी चाहिँ म्यानेज गर्छौँ त्यसरी।
अब यो बच्चाको कुपोषण त आमाको गर्भमा हुँदै कुपोषणमा परेको जस्तो देखिन्छ होइन, त्यो विषयमा के जानकारी छ तपाईँलाई?
सायद होइन, मैले पनि डिटेल बुझ्न बाँकी छ, मैले धेरै बुझ्न पाएको छैन। उहाँहरूसँग पनि मेरो कुराकानी त्यति भएको छैन। फेरि उहाँहरू पहिलोचोटि काठमाडौँ आउनु भएको हो, धेरै कुरा उहाँहरूलाई थाहा छैन, गाइडेन्स गर्नु छ, उहाँहरूलाई हेल्प पनि गर्नु छ। विशेषतया हस्पिटल लगेपछि डक्टरहरूले के भन्छन् त्यसको बारेमा कुराकानी रहला अथवा कुराकानी होला, तपाईँहरू उहाँलाई केही सोध्न सक्नुहुन्छ, उहाँहरूसँग परिचय
है मोबाइल यता ल, अब हजुरहरू दुईजना हुनुहुन्छ, बाबा मम्मी होइन बच्चाको।
हजुर, मेरो नाम शेरबहादुर थापा।
हजुरको शुभ नाम के पऱ्यो बुवा? शेरबहादुर थापा। मास्क खोलिदिनु न एकैछिन, मास्क
शेरबहादुर थापा,
खोल्नु न, खोल्नु केही हुँदैन।
खोलिदिनु न। हजुर, शेरबहादुर थापा। मम्मीको?
खाँडो थापा,
खाँडु थापा। अनि छोरा कि छोरी?
छोरी।
छोरी हो। आज कति दिन भयो?
ट्याक्सीलाई भन्नु न, यहीँ लिनु
1.5 महिना भयो सर।
1.5 महिना भयो। के भयो छोरीलाई खासमा?
यहीँनिर लिनु छ भन्नु न।
खासमा कमजोरी भयो, कमजोरी क्या भने सर, भित्रै बच्चा जन्मने बेला नाप्नु पर्यो, कति किलो पनि कति नाप्नु जन्मै
नानी चाहिँ महिना पुगेर जन्मिया हो।
मैले क्या भयो
कति महिनामा
10 महिनामा जन्मेको हो भनेको,
9 महिना जन्म।
9 महिनामा जन्म्यो, 9 महिनामा जन्म्यो, जन्मिने बित्तिकै 1 केजी मात्रै थियो होइन, जन्मिने बेला 1 केजी मात्रै थियो अरे।
घरमा बच्चा पाउनुभयो कि अस्पतालमा?
हजुर, अस्पतालमा स्वास्थ्यमा
अस्पतालमै हो। ए
पोल्ट्रीको स्वास्थ्य।
अनि अहिले काठमाडौँ कसरी आइपुग्नुभयो तपाईँहरू? कसले तपाईँहरूलाई सहयोग गरे?
सहयोग त नगरपालिकाले पनि सहयोग गरेका छन्, अनि उहाँ हजुरले पनि पैसा ऊ राखेका छन्, सबै उहाँ सरले पनि राखेका छन्। अनि त्यसपछि हाम्रै मेयरले तल जाऊ त बच्चा राम्रो हुन्छ, औषधि गरेको गरिकन आऊ भने उहाँले पनि सबै अब भनेको सर।
हजुर
अनि हिजो बाजुरा हिजो हिँडेँ, आज चाहिँ हिजो हिँडेँ, आज
हजुर। बच्चा जन्माउनुभन्दा पहिला हजुरलाई त्यस्तो केही अप्ठ्यारो, कुनै बिरामी त्यस्तो पर्नु भएको थियो कि थिएन? केही थिएन, सबै सामान्य अवस्थामै हुनुहुन्थ्यो।
यो तपाईँको पहिलो सन्तान पहिलो सन्तान हो कि यहाँभन्दा पहिला नि
ए अनि उहाँको डक्टरहरूले के भन्नुभयो?
पहिला दुई बच्चा छ।
बच्चाहरू? यहाँभन्दा पहिला दुईवटा बच्चा छ, दुईवटा त स्वस्थ छ,
औषधि गर्ने भन्नुभयो?
त्यो त स्वास्थ्य घुम्छ, त्यो त यही
के भएको भन्नुभयो?
यो बच्चालाई मात्र
मात्रै भयो। अहिले छोरा त पामा त चारजना पटक
यो तेस्रो बच्चा हो।
रोग छ, औषधि गर्नु भनेर
कान्छे यो दुईजना त जाँदा एक पाँचमा एक चार पर्छ।
ल अब जाउँ अब।
ल हुन्छ, अब हामी फलोअप गर्छौँ है त कान्ति हस्पिटल है।
हामी कान्ति हस्पिटलमा जान्छौँ। निशान त्यो ट्याक्सी भन न। हजुर दिदी यहाँ बस्नु तपाईँ।
कान्ति लिउँ है बच्चालाई। हामी यो एयरपोर्टमा ट्याक्सीमा राख्न लाग्यौँ दिदी। ल दिदी त्यही वेट गर्नु न, आइपुग्यौँ हामी।
ज्वाला दिदीको बुढाले फोन गरेको।
आमा पनि रेस्ट गर्नुपर्ने अवस्थामा छ क्या अहिले त। अब किनभने पहिला पनि दुईवटा सन्तानको आमा अनि अहिले तेस्रो बच्चा होइन यो, तेस्रो बच्चा आमा पनि रेस्ट गरेर खानुपर्ने बेलामा अब यसरी बच्चा बोकेर हस्पिटलमा हिँड्दा त गाह्रै हुन्छ होइन। अब यहाँ अब हस्पिटलमा पनि कुर्नुपर्ने हुन्छ, केही गाह्रो साह्रो पऱ्यो भने हाम्रा भाइहरू हुनुहुन्छ, सर हुनुहुन्छ, हामी छौँ। त्यसमा चाहिँ पिर नगर्नु। उपचार गर्नु भएन उता
उता स्वास्थ्यमा लग्यो हजुर, त्यहाँ त हजुर त्यहाँ त उता लग्यो, तर ल्याउ ल्याउ भने
लग्यो हो, के भन्यो अनि के ल्याऊ भन्यो?
सहरतिर लैजाऊ,
ए सहरतिर
सहरतिर लैजा।
तल तल भने के तल।
लैजाऊ भन्यो। ए ल, अब सहरको मान्छेले धेरैले माया गरेर तपाईँलाई यहाँसम्म ल्याउनु भएको छ, अब ढुक्क हुनु, अब सबै भगवान्को हातमा, माथि उपरवालाको हातमा छोडिदिनुहोस् होइन। राम्रो हुन्छ भनेरै यति दुःख गर्नुभएको हो हाम्रो भाइहरूले होइन। अनि देश विदेशबाट माया गर्नुभएको छ, सबैले तपाईँलाई ख्याल गर्नुभएको छ यो बच्चाको लागि भनेर यहाँसम्म आउने बाटो माध्यम तपाईँलाई गराइदिनु भएको छ। त्यसको लागि एकदम धन्यवादी हुनुहोस्, खुसी भएर बस्नुहोस्। भोलि जे भए पनि, जसो भए पनि, राम्रो भए पनि ओके, नराम्रो भए पनि ओके भनेर हामीले चित्त बुझाउनु पर्छ होइन।
प्रयास गर्ने हो, अधिकतम प्रयास हुन्छ तपाईँको बच्चाको।
प्रयास गर्ने हो। त्यही त, तपाईँको लागि यति खर्च गरेर पैसादेखि जुटाएर समय छुट्याएर आज हेर्नु हामी सबै आफ्नो आफ्नो काम छोडेर आएका छौँ तपाईँको लागि होइन। ल भन्नु त यिनै हुन् आफ्नो भनेको, आफ्नो भनेको भगवान्हरू भनेको यिनै हो। तपाईँलाई जसले सहयोग गर्छ, पैसादेखि लिएर समयसम्म सहयोग गर्छ नि, उनीहरू नै तपाईँको लागि भगवान् हो है। खुसी भएर बस्नुहोस्, बच्चालाई राम्रो गर्नुहोस्। केही पऱ्यो भने हाम्रो हेमराज भाइ हुनुहुन्छ, यता हुनुहुन्छ, यहाँ डक्टरहरूसँग नि हामी कुरा गरेका छौँ। अनि बस्न खानलाई पनि हामी पनि छौँ, मेरो पनि घर छ होइन, अनि मेरो घरमा पनि हामी पनि हेल्प गर्छौँ है।